हामीले प्रदेश राजधानी तथा प्रदेशको नामाकरण सम्बन्धी जुन प्रस्ताव आह्वान गरेका थियौँ 22 गतेसम्मको मिति दिएर, त्यो भित्र पर्न आएका प्रस्तावको सन्दर्भमा संक्षिप्त जानकारीको लागि हामी यहाँ उपस्थित भएका छौँ। म यहाँहरूलाई संक्षिप्त जानकारी गराउँछु। अहिले चाहिँ हामीलाई प्रदेशको राजधानीको मात्रै आज तोकिएको समयभित्र राजधानीको नामको लागि चारवटा प्रस्तावहरू प्राप्त भएका छन्, स्थानको लागि, राजधानीको लागि र नामाकरणको चाहिँ प्रस्ताव प्राप्त भएको छैन।
नाम होइन, स्थान।
र कहाँ कहाँ प्राप्त भए भन्ने सन्दर्भमा हामीलाई धनकुटा राजधानी होस् भनेर प्रस्तावक माननीय लीला सुब्बाले प्रस्ताव गरेर प्राप्त भएको रित पुगेको प्रस्ताव हामीलाई प्राप्त भएको छ।
एकछिन एकछिन।
त्यस्तै गरेर
समर्थकहरू।
समर्थकहरू प्रताप प्रकाश हाङ्गा, मान्य रामचन्द्र लिम्बू
प्रताप प्रकाश।
हाङ्गाम। अब त्यस्तै गरेर अर्को प्रस्ताव पनि धनकुटा नै राजधानी होस् भनेर प्रस्ताव प्राप्त भएको छ। माननीय निरन राई प्रस्तावक हुनुहुन्छ भने इन्द्रमणि पराजुली समर्थक र कुसुम कुमारी श्रेष्ठ समर्थक रहेर अर्को प्रस्ताव प्राप्त भएको छ। त्यस्तै गरेर विराटनगर, खास गरेर विराटनगर महानगरपालिकाभित्र नै राजधानी होस् भन्ने प्रस्ताव माननीय केदार कार्कीज्यू प्रस्तावक, माननीय शिवनारायण गन्गाई समर्थक, त्यस्तै गरेर माननीय जयराम यादव समर्थक भएर हामीलाई प्रस्ताव प्राप्त भएको छ। त्यस्तै गरेर विराटनगर नै प्रस्तावित राजधानी र यसको अलिकति कैफियतमा कार्यपालिका, व्यवस्थापिका लगायतका अन्य संरचनाहरू बृहत विराट क्षेत्र अन्तर्गत विराटनगर, इटहरी र सुन्दर हरैँचा आसपासका क्षेत्रमा रहने छ भन्ने कैफियत समेत खोलेर माननीय बुद्धिकुमार राजभण्डारी प्रस्तावक रहनुभएको प्रस्ताव माननीय निलम बस्नेत, विजय कुमार विश्वास, राजकुमार ओझा, सावित्रा कुमारी रेग्मी, यशोदा अधिकारी समेतका मान्यज्यूहरूले समर्थन गरेर हामीलाई तोकिएको समयभित्र राजधानी सम्बन्धी चारवटा प्रस्ताव प्राप्त भएका छन् र अब नामाकरण सम्बन्धी प्रस्ताव कुनै पनि प्राप्त नभएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
यो जस्तै यो कतितिर पेस हुन्छ र अब?
यो नामको विषयमा चाहिँ के हुन्छ?
अब यो चाहिँ तोकिए बमोजिम हुन्छ। अब यस पछाडि हामीहरू कार्य व्यवस्था समितिको बैठक बस्छ, त्यस पछाडि सभामुखज्यू।